पहिलो फेसमा यो टावरको काम सुरु गर्दैछौँ। अब दुईवटा टावर स्टार्ट गरिसकेपछि अनि प्याराफुटको काम सुरु गर्छौँ।
त्यसपछि
त्यसपछि प्याराफुटको सुरु गर्छौँ हामी टावर सुरु गरिसकेपछि।
मैदानको काम,
मैदानको काम चाहिँ अब यो पहिला माटो निकाल्नु, पुरानो माटो निकालेर मैदानको पनि सँगसँगै जान्छ काम।
मैदान नयाँ प्रविधि भनेको चाहिँ कसरी बनाउँछ हामी?
नयाँ प्रविधि भने यसमा अब पुरानो पाइपलाइन थिएन, यो पुरानो माटो झिकेर नयाँ माटो हालेर पाइपलाइन बिछाएर चाहिँ अनि नयाँ दुबो रोपिन्छ।
त्यो भयो भने समयमै खेल खेलाउन सक्छ, पानी बस्दैन।
बस्दैन, ग्राउन्डमा पानी बस्दैन।
यो प्रोजेक्टले बनाउनु पर्ने के के हो?
यो प्रोजेक्टले बनाउनु पर्ने यो दुईवटा टावर, प्याराफुट अनि ग्राउन्ड।
जस्तै पहिला बनेका संरचना छन् नि, त्यसले चाहिँ अब बनाउँदा चाहिँ केही डिस्टर्ब गर्नेवाला छ छैन, कसरी बन्दैछ?
त्यस्तो छैन, अब डिस्टर्ब गर्ने त केही छैन। अब हामीले पहिला भएका संरचनाहरूलाई टेस्ट गरेर अब पास छ कि फेल छ के छ त्यो टेस्ट गराएर चाहिँ अनि हामी सुरु गर्छौँ पुराना संरचनाहरू।
अहिले चाहिँ भइरहेको छैन।
अहिले तलतिरको काम भइरहेछ, सोलिङको काम भइरहेछ। अब टावरको काम सुरु गर्छौँ। प्याराफुटको चाहिँ यो टेस्ट गराएर, यो कङ्क्रिटहरू टेस्ट गराएर, डन्डीहरू टेस्ट गराएर अनि सुरु गर्छौँ।
जस्तै पिल्लरहरूमा चाहिँ के के हाल्ने र त्यसलाई चाहिँ किराहरू मार्ने कामहरू भयो भन्नुभएको थियो नि।
यो पिल्लरमा होइन, यसको हजुरको यो सोलिङभन्दा मुनि रोलिङ गरेर यो धमिरा किरा मर्ने एउटा केमिकल हुन्छ, एन्टी टर्माइट भन्ने, त्यो हालेर चाहिँ हामीले चाहिँ यो सोलिङ गरेका छौँ।
त्यसले चाहिँ कस्तो असर गर्छ?
त्यसले किराहरू चाहिँ नआउने, अब भोलि संरचना भइसकेपछि धमिराहरू नलाग्ने, त्यसलाई निर्मल बनाउने काम गर्छ त्यो केमिकलले।
त्यसले चाहिँ गुणस्तरमा बलियो हुने।
हजुर, धमिरा लागेपछि त अब कमसल बनाउने भयो नि। समय अगावै हामी प्रोजेक्ट महानगरलाई हस्तान्तरण गर्छौँ।
अहिलेको काम चाहिँ हामीले कति रफ्तारमा गरिरहेको छ हामीले?
अहिले त भर्खर स्टार्टिङ फेस हो, अब रफ्तारमा जान्छ काम।
अब सबैको साथ सहयोग चाहियो, सरकारी निकायहरू साथ चाहियो।
सरकारी निकायहरूको पनि साथ सहयोग चाहियो, सबैको साथ सहयोग चाहियो।
अहिले चाहिँ यहाँ के के भइरहेको भन्नु?
अहिले चाहिँ अब सोलिङको काम भइरहेछ। अब 5-7 दिनमा सोलिङ सिद्धिएर 5-7 दिनपछि हामी पिसिसी गर्ने तयारीमा छौँ।
जस्तै हामीले 30 महिनाको समय तोकेका छौँ होइन, यो अहिले हेर्दा चाहिँ अगाडि नै सक्छौँ भन्नुभयो होइन। सरकारी निकायबाट होइन समन्वय चाहिँ के कस्तो भइरह?
समन्वय त भइरहेको छ, सबै कुरो चाहिँ समयमा आइपुगेन भनेर ढिला सुस्ती हुन्छ। महानगरले पनि सहजता गरिदियो भनेदेखि समय अगावै हामी सिद्धाउँछौँ काम।
मेहनतको साथ काम गरिरहनु भएको छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ कति मेहनत छ उहाँहरू। समयमा काम सम्पन्न गर्ने।
त्यो क्रिकेट रङ्गशालाको काम जारी रहेको छ। अहिले सिलिङको काम भइरहेको अवस्था छ। लगभग यो प्याराफिटमा 5000 जना अट्ने गरी प्याराफिट निर्माण हुनेछ र अर्को प्याराफिटमा 5000 र यसभन्दा अगाडि 5000 अट्ने गरी प्याराफिट निर्माण भइसकेको थियो।
यतिको समयमा ठिक्क हुँदैछ कि
बेलुकातिर ठिक्क हुन्छ कि लाइट ठिक्क मिले हुन्छ, एलटिडी पर्दैन क्या।
लाइट ठिक्क मिले हुन्छ।
त्यो दिउँसोतिर बिहानतिर एकदम लाइट बढी हुन्छ।
5 बजीतिर आएर
अनि हो